नेपाल विप्रेषण भित्र्याउने मुलुक मात्र नभएर नेपालमा काम गर्ने विदेशीले यहाँबाट वर्षेनी ठूलो रकम विप्रेषणका रूपमा लैजाने गरेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको अवधिमा नेपालमा काम गर्ने विदेशी कामदारले 8 अर्ब 46 करोड रुपैयाँ विप्रेषण बापत आफ्नो मुलुकमा लगेका छन्। सो रकम औपचारिक माध्यमबाट बाहिरिएको रकम मात्र हो। अनौपचारिक माध्यमबाट बाहिरिने रकम योभन्दा धेरै ठूलो छ। खास गरी नेपालमा कार्यरत भारतका कामदारले त्यस्तो रकम लैजाने गर्छन्। नगद र अनौपचारिक माध्यमबाट यस्तो रकम बाहिरिने भएकाले यसको औपचारिक तथ्याङ्क छैन। नेपालमा अहिले 2000 भन्दा बढी विदेशी कामदारले कानुनी रूपमा श्रम अनुमति लिएर काम गरेको पाइएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 2367 विदेशी नागरिकले नेपालमा काम गर्ने अनुमति श्रम स्वीकृति लिएका छन्। यस अवधिमा 815 जनाले नयाँ श्रम स्वीकृति र 1542 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। गत वर्ष सो अवधिसम्म नयाँ र नवीकरण गरी 2336 श्रम स्वीकृति लिएका थिए। एक वर्षमा 31 जना विदेशी कामदार बढेको देखिन्छ। विभागले सार्वजनिक गरेको तथ्याङ्कमा नेपालमा रोजगारीका लागि 60 देशका नागरिकले श्रम स्वीकृति लिएका मध्ये सबैभन्दा बढी चिनिया छन्। श्रम ऐनमा नेपालमा सञ्चालन भएका प्रतिष्ठानले 5% मात्र विदेशी श्रमिक राख्न सकिने प्रावधान छ।